एउटा यस्तो कार्टुन सो जसले सन् 2000मै भनिसकेको थियो डोनाल्ड ट्रम्प प्रेसिडेन्ट बन्छन्। एउटा यस्तो कार्टुन सो जसले भनेको थियो एप्पल वाच आउँछ, जुन धेरै वर्ष अगाडि नै प्रेडिक्ट गरिएको थियो। एउटा यस्तो सो जसले डिज्नीले फक्सलाई किन्छ भनेर भनेको थियो। एउटा यस्तो सो जसले कोरोना भाइरस र इबोला भाइरसलाई प्रेडिक्ट गरेको थियो अनि त्यो सबै कुरा साँचो पनि भयो। त्यो सोको नाम हो the Simpsons. आज हामी कुरा गर्नेछौँ यो सोले कसरी फ्युचर प्रेडिक्ट गर्छ, के यो सोका राइटर्सहरू साँच्चै टाइम ट्राभलर्सहरू हुन्, अनि 2026को फिफा वर्ल्ड कपको बारेमा यसले के कुरा प्रेडिक्ट गरिएको छ। आज यस भिडियोमा हामी यो सबै कुरा विस्तारमा कुरा गर्नेछौँ। पहिला जानौँ सिम्पसन्स भनेको के हो। यो एउटा अमेरिकन एनिमेटेड टिभी सो हो। हेर्दा कार्टुन जस्तो देखिए पनि यो साना बच्चाहरूको कार्टुन सो होइन। यो एक साटिरिकल कमेडी सो हो, अर्थात् अमेरिकन सोसाइटी, पोलिटिक्स, टेक्नोलोजी लगायतका कुरालाई फनी तर कहिलेकाहीँ सिरियस तरिकाले देखाइन्छ। यो सो सुरु भएको थियो डिसेम्बर 17, 1989 एडीमा। म्याट ग्रोनिङ भन्ने कार्टुनिस्ट यो सोका संस्थापक हुन्। म्याट ग्रोनिङका बुबाको नाम होमर थियो, त्यसैले उनीहरूले आफ्नो मेन क्यारेक्टरको नाम पनि होमर सिम्पसन राखे। यो सोमा एउटा मेन फ्यामिली छ, होमर, मार्ग, बार्ट, लिसा अनि म्यागी सिम्पसन। एउटा typical American middle class family. यो सोले आजसम्म 37 सिजन पुरा गरिसकेको छ। 790भन्दा बढी एपिसोड्स सहित यति लामो समयसम्म चलिरहेको एनिमेटेड टिभी सो संसारमा कमै छन् र सिम्पसन्स अहिले हिस्ट्रीकै longest running animated TV show बनेको छ। यही धेरै एपिसोड भएका कारण स्क्रिप्टमा यति धेरै कुराहरू लेखे कि कुनै न कुनै कुरा रियल लाइफसँग मिल्न गयो अनि त्यहाँबाट सुरु भयो the Simpsons प्रेडिक्सन्सको फेनोमेनन। सिम्पसन्सले आफ्नो एपिसोड्सहरूद्वारा धेरै कुराको प्रेडिक्सन गरेको बताइन्छ। त्यसमध्ये सबैभन्दा चर्चित प्रेडिक्सन्सहरू the first one, Donald ट्रम्प्सको presidency. साल थियो 2000। द सिम्पसन्सको एउटा एपिसोड बार्ट टु the फ्युचरमा देखाइन्छ कि लिसा सिम्पसन अमेरिकाको प्रेसिडेन्ट बनेकी छिन् र उनी भन्छन्, "We have inherited quite a good budget crunch from the President Trump." यो 2000 सालमा लेखिएको थियो अनि डोनाल्ड ट्रम्प वास्तविक जीवनमा प्रेसिडेन्ट बने 2016मा, पुरा 16 वर्षपछि। राइटर एल जेनले बिबिसीलाई भनेका छन्, 2000मा हामीले फन्नी सेलिब्रेटी प्रेसिडेन्टको रूपमा ट्रम्पलाई चुज गरेका थियौँ। त्यो केवल जोक मात्र थियो। जोक थियो, तर आज त्यो साँचो भयो। Prediction 2, smart watch, Apple Watch. 1995को एउटा एपिसोड लिजाज वेडिङमा मानिसहरूले रिस्ट वाचबाट कुरा गरिरहेको देखिन्छ, बिल्कुल स्मार्ट वाच जस्तै। एप्पल वाच आयो 2014मा, लगभग 19 वर्षपछि। कोइन्सिडेन्स? मेबी, तर यस्ता कुराहरू धेरै मिलिरहेका छन्। प्रेडिक्सन 3, डिज्नीले फक्सलाई किन्यो। 1998को एउटा एपिसोडमा स्क्रिनमा "20th Century Fox, a division of Walt Disney" लेखिएको देखिन्छ। त्यो जोकको रूपमा राखिएको थियो अनि 2019मा डिज्नीले साँच्चीकै 21st century fox किन्यो अनि the Simpsons Disney प्लसमा आउन थाल्यो। यो प्रेडिक्सन त लगभग एक्ज्याक्ट नै भयो। Prediction number 4, corona Ebola virus. 1997को एउटा एपिसोड लिजाज एसएक्समा स्प्रिङफिल्डमा ओसाका फ्लू भन्ने रोग फैलिन्छ। एसियाबाट प्याकिङ मार्फत स्प्रेड भएको देखाइन्छ। 2020मा कोभिड-19 पेन्डामिक आयो। चाइनाबाट सुरु भएर संसारभर फैलियो। तर सोका को राइटर बिल ओकेलेले आफै भनेका छन्, यो पूर्ण रूपमा कोइन्सिडेन्स हो, हिस्ट्री रिपिट हुन्छ, हिस्टोरिकल प्याटर्न्स हेर्दा यस्ता कुरा हुन सक्छन्। Prediction 5, Higgs boson particle, जुन एउटा साइन्टिफिक प्रेडिक्सन थियो। यो त सबैभन्दा माइन्ड ब्लोइङ प्रेडिक्सन मध्ये एक हो। 1998को एउटा episode The Wizard of Evergreen टेरेसमा Homer सिम्पसनले ब्ल्याकबोर्डमा एउटा इक्वेसन लेख्छन्। साइन्स अथर सिम्पसन सिंहले क्यालकुलेट गर्दा त्यो इक्वेसनले लगभग हिग्स बोजन पार्टिकलको मास देखाउँथ्यो। वास्तविक हिग्स बोजन भने 2012मा डिस्कभरी भयो। साइन्टिस्टले सिइआरएनको लार्ज हाड्रन कोलाइडर प्रयोग गरेर पत्ता लगाए, पुरा 14 वर्षपछि। Prediction 6, US curling gold medal। 2010को एउटा एपिसोडमा होमर र मार्जको कर्लिङ टिमले विन्टर ओलम्पिकमा गोल्ड जित्छ। रियल लाइफमा 2018 विन्टर ओलम्पिक्समा युएस मेन्स कर्लिङ टिमले गोल्ड मेडल जित्यो। 8 वर्षपछि प्रेडिक्सन सत्य भयो। प्रेडिक्सन 7, लेडी गागाको सुपर बोल पर्फर्मेन्स, जुन एउटा एकदमै चर्चित प्रेडिक्सन मध्ये एक हो। 2012को एपिसोडमा Lady Gaga Super Bowl half time सोमा पर्फर्म गर्दा वायरमा झुन्डिएको देखिन्छ। अनि 2070को सुपर बोल हाफ टाइम सोमा लेडी गागा वास्तवमै स्टेजमाथि वायरमा झुन्डिँदै पर्फर्म गर्नुभयो। Same pose, same concept। अब आउँ सबै फुटबल फ्यानलाई इन्ट्रेस्ट लाग्ने विषयमा, जुन अहिले चर्चित छ इन्टरनेटभरि। 2026 FIFA World Cup अब नजिकिँदैछ र त्यो वर्ल्ड कप युएसए, क्यानाडा अनि मेक्सिकोमा हुँदैछ। अहिले सोसियल मिडियामा एउटा ठुलो हल्ला छ, द सिम्पसन्सले 2026 वर्ल्ड कपको विनर प्रेडिक्ट गरिसकेको छ भनेर। तर वास्तवमा हामी सतर्क रहन आवश्यक छ। इन्टरनेटमा पोर्चुगलले जित्छ, इङ्ल्यान्डले जित्छ, मेक्सिकोले जित्छ यस्ता धेरै डिफ्रेन्ट क्लेम्सहरू छन्, तर यी दाबीहरूको कुनै पनि भेरिफाइड सिम्पसन्स एपिसोडबाट प्रमाण भेटिएको छैन। सोका प्रड्युसर म्याट सेलम्यानले भनेका छन्, पिपुल्स फेक इमेजेस अनलाइन हाल्छन् अनि भन्छन् हामीले प्रेडिक्ट गरेका हौँ। यो हाम्रो लागि भेरी फ्रस्ट्रेटिङ छ। त्यसैले 2026 वर्ल्ड कप प्रेडिक्सन सम्बन्धी अधिकांश क्लेम्स फेक हुन्, वास्तवमा सिम्पसन्स एपिसोडबाट आएका होइनन्। तर एउटा रियल फुटबल प्रेडिक्सन भन्ने थियो। 1992को एउटा एपिसोडमा लिसाले सुपर बोल विनर सही प्रेडिक्ट गरेकी थिइन्। अनि ब्राजिल भर्सेस जर्मनी 2014को वर्ल्ड कपको बारेमा पनि एउटा सिन थियो, तर world cup winner specifically predict गरिएको अफिसियल्ली कन्फर्मड एपिसोड भने छैन। अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, यी प्रेडिक्सन कसरी मिल्छन् त? के सोका राइटर साँच्चीकै फ्युचर देख्न सक्छन्? अनि यसको पछाडि तीनवटा वास्तविक कारण हुन सक्छन्। Reason number 1, the law of large numbers। 790 episodes, 37 seasons र हजारौँ स्टोरी लाइन्स। यति धेरै एपिसोड छन् कि कुनै न कुनै रियल लाइफसँग मिल्नै पर्ने सम्भावना हुन्छ। हार्वर्ड म्याथमेटिसियन्सले यसलाई law of truly large numbers भनेका छन्। धेरै एटेम्प्ट्स भए जे पनि हुन सक्छ। That's probability। Reason number 2, these writers are smart। यी राइटर्स पिएचडी ग्रेजुएट्स, साइन्टिस्ट अनि पोलिटिकल एनालिस्ट पनि हुन्। सोमा काम गर्ने धेरै राइटर्स हार्वर्ड, येल जस्ता युनिभर्सिटिजबाट आएका छन्। उनीहरूले current trends, history, technology, politics सबै एनालाइज गरेर एपिसोड लेख्छन्। ट्रम्प 2000मा जोक थियो, किनकि ट्रम्प त्यो बेला पनि निकै फेमस थिए। सो रनर म्याट सेलम्यानले भनेका छन्, if you study history and math, it will be literally impossible for us not to predict things। Reason 3, confirmation bias। Confirmation bias भनेको के हो भने हामीले जुन कुरा बिलिभ गर्छौँ त्यहीसँग मिल्ने कुरा मात्रै याद राख्छौँ अनि बाँकी इग्नोर गर्छौँ। 790 एपिसोड्समा कति कुराहरूको प्रेडिक्सन गलत भए, लाखौँ, तर हामी त्यो याद राख्दैनौँ, साँचो भएको कुरा मात्रै याद राख्छौँ र त्यही मात्रै भाइरल हुन्छ। Reason number 4, fake images। यो सबैभन्दा डेन्जरस कुरा हो। अहिले एआईले फेक सिम्पसन्स सिन्स बनाउन थालेको छ। Baltimore bridge collapse, COVID-19, world कपको प्रेडिक्सन जस्ता धेरै फेक सिम्पसन्स क्लिप्स भाइरल भइरहेका छन्। सोका प्रड्युसर्स आफै भनिरहेका छन्, we never predicted those things। यस्ता फेक इन्फर्मेसन फैलिन्छन् अनि मानिसहरूले सजिलै बिलिभ गर्न थाल्छन्। त्यसैले समरी गरौँ। The Simpsons 1989मा सुरु भएको एउटा dramatic satirical American animated TV show हो। म्याट ग्रोनिङले यसलाई बनाएका थिए, जसको अहिलेसम्म 790 प्लस एपिसोड्सहरू आइसकेका छन्, जुन एउटा लेजेन्डरी सो हो। प्रेडिक्सन साँचो हुनुको कारण भनेको स्मार्ट राइटर्स र धेरै एपिसोड्स भएको कारणले ह्युमन प्याटर्न्सहरू रिपिट हुनु स्वाभाविक मानिन्छ। डोनाल्ड ट्रम्पको presidency, Disney Fox deal, Apple Watch, Higgs boson, curling gold, Lady Gaga, यी सबै रियल प्रेडिक्सन्स हुन् जुन वास्तवमा एपिसोडमा देखाइएको छ। तर 2026 वर्ल्ड कप प्रेडिक्सनका अधिकांश क्लेम्स फेक हुन्। सोसियल मिडियामा भाइरल भइरहेको पोर्चुगल भर्सेस मेक्सिको फाइनलमा जहाँ क्रिस्टियानो रोनाल्डोले पोर्चुगलबाट वर्ल्ड कप उठाएका छन्, त्यो एक्चुअल एपिसोडमा छैन।
अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, कुनै पनि भाइरल सिम्पसन्स प्रेडिक्सन देख्दा पहिला चेक गर्नुपर्छ, त्यो रियल एपिसोड हो कि फेक एपिसोड। यी सबै कोइन्सिडेन्स, स्मार्ट राइटिङ अनि धेरै एपिसोडको रिजल्ट हो, टाइम ट्राभल होइन, जुन अहिले पोसिबल पनि छैन। अनि रिमेम्बर, यही कुरा सोले बारम्बार देखाउँछ, हिस्ट्री रिपिट हुन्छ। त्यही नै सिम्पसन्स प्रेडिक्सनको वास्तविक सिक्रेट हो। आजको भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी यस्तै सिनेमेटिक डकुमेन्ट्रिजहरूलाई कभर गर्दै जानेछौँ। Thank you for watching.